नमस्ते, म उमेश परियार।
यहाँ मंच के आगे आने का आग्रह करते हैं।
छठ षष्ठी अर्थात् भोजपुरी समुदायको एउटा महान पर्व प्रत्येक वर्ष कालेबुङका भोजपुरी युवा मञ्चको आयोजनामा दुई दिवसीय कार्यक्रम लिएर मेला ग्राउन्डमा सम्पन्न हुने जुन यस पर्व आजबाट सुरु भएको छ।
हेलो, जोरधारा निवासी श्री दिनेश प्रसाद, जोरधारा निवासी श्री दिनेश प्रसाद, आप जहाँ कहीं भी हो यहाँ मंच के आगे आने का कृपा करें।
अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिएर उदाउँदै गरेको सूर्यकोलाई फेरि अर्घ दिएर समापन गरिने यस पर्वको मेलाटारमा आरम्भ भइसकेको छ भने आउनुहोस् दर्शकवृन्द, तपाईँहरूलाई आज हामी यस मेलाटारको दृश्य तपाईँहरूलाई हामी देखाउन लागिरहेका छौँ।
इसी तरह हम आग्रह करते हैं श्री सुभाष गुप्ता जी, आप भी मंच के आगे आने का।
पार्वतीय भोजपुरी युवा मञ्चको आयोजनामा कालेबुङ मेला ग्राउन्डमा यस वर्ष पनि कृत्रिम घाट निर्माण गरी छठ पर्व मनाइएको छ। नदी घाटको अभावमा यहाँका श्रद्धालुहरू वर्षौंदेखि यस्तै कृत्रिम घाटमा सूर्यदेवको आराधना गर्दै आइरहेका छन्। यस वर्ष करिब 800 भन्दा बढी वेदीहरू निर्माण गरिएको थियो, जहाँ कालेबुङ साथै आसपासका क्षेत्रहरूबाट आएका भक्तजनहरूले साँझ अस्ताउँदो सूर्यको आराधना गरे। पूजाको सुरक्षित र सहज सम्पन्नताका लागि कालेबुङ जिल्ला पुलिसले विशेष सहयोग गरेको थियो। मेला ग्राउन्ड वरपर सजावट, सरसफाई, बत्ती र सुरक्षाको राम्रो व्यवस्था गरिएको थियो। आज अस्ताउँदो सूर्यको आराधना गरी आरम्भ गरिएको पूजा भोलिको उदाउँदो सूर्यलाई दोस्रो अर्घ्य दिएर समापन गरिनेछ। सूर्यको आराधना, परिवारको मङ्गल कामना र पवित्र भावनाले भरिएको यो छठ पर्वले कालेबुङलाई धार्मिक एकता र सांस्कृतिक सहअस्तित्वको सन्देश दिएको छ।
नमस्कार। 2025 को यो कार्तिक मासको शुक्ल पक्षको षष्ठी तिथिको सबैभन्दा पवित्र दिन सम्पूर्ण पहाडवासीको निम्ति, मात्र भोजपुरी समाजको निम्ति नभएर यो हाम्रो निम्ति एउटा आस्थाको पर्व हो, यो हाम्रो निम्ति एउटा सम्मानको पर्व हो। हाम्रो पूर्वजहरूले जुन सनातन परम्परालाई लिएर हिँड्नु भएको थियो त्यसलाई अनुसरण गर्दै हामीले यो कार्यक्रम सूर्य षष्ठी छठ पूजा 2025 को यो आजको सन्ध्या अर्घमा सबैलाई हार्दिक स्वागत अनि अभिनन्दन गर्दछ। पार्वतीय भोजपुरी युवा मञ्चको तत्वाधानमा यो आजको यो भव्य पूजोत्सव भइरहेको छ। यसर्थ यो पूजोत्सवमा सबैलाई हार्दिक स्वागत पनि गर्दछौँ हामी र विशेष रूपले भगवान ब्रह्मको मानस पुत्री भएको हुनाले षष्ठी मातालाई हामी आग्रह गर्दछौँ, यो पहाडको शान्ति, यो पहाडको सनातन परम्परा, यो पहाडको समभावको जुन भावना हामी सबैमा छ यो निरन्तर कायम भएर जाओस्, यही नै मङ्गल कामना गर्दै यसपालिको यो सूर्य षष्ठी छठ पूजाको सबैलाई कल्याण होस् भन्दै हामी फेरि पनि पार्वती भोजपुरी मञ्चको तर्फबाट हार्दिक स्वागत अनि अभिनन्दन गर्दछौँ।